मस्र्याङदी कोरिडोर स्वदेशी तथा विदेशी पर्यटकका लागि प्रसिद्ध पदमार्ग हो। अझ अन्नपूर्ण पदमार्गका लागि वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरू त्यही बाटो भएर जान्छन् र पर्यटकको रोजाइ अनुसारको व्यवसायतर्फ व्यवसायीहरू व्यस्त छन्।
प्राय मात्रामा धेरै जस्तो लोकल कुखुरा खोज्ने, लोकल चिजहरू खान खोज्ने, ब्रोइलर चाहिँ त्यति मन नपराउने। चिकन छ भनेर सोद्धाखेरि चाहिँ ब्रोइलर छ भन्ने भन्यो भने उनीहरूले चिकन मन पराउँदैन। त्यसै कारणले मैले चाहिँ यो उनीहरूलाई चाहिँ एकदमै टार्गेट गरेर चाहिँ यो लोकल कुखुराको व्यवसाय चाहिँ सुरु गरेको हो।
पर्यटकहरू अर्गानिक खानातर्फ आकर्षित हुन थालेपछि व्यवसायीहरू अर्गानिक उत्पादनतर्फ लागेका छन्। अर्गानिक उत्पादन गर्न सके पर्यटकीय क्षेत्रको समेत प्रवर्धन हुने व्यवसायीको विश्वास छ।
पर्यटकीय क्षेत्र अन्नपूर्ण सर्किटको पर्यटकीय क्षेत्र पनि हो र यो आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि चाहिँ लक्षित गरेर मैले यो कुखुरा व्यवसाय सुरु गरेको हो। र हाम्रो गाउँमा पनि अहिले प्रायले ब्रोइलर, गिरिराज यस्ता कुखुराहरू चाहिँ बढी मात्रामा पालन गर्ने, लोकल कुखुरा नपाउने भएको हुनाले मैले चाहिँ यो होमस्टेहरूको लागि पनि प्रवर्धनको लागि र सम्पूर्णलाई एउटा स्वच्छ मासु र एकदमै सफा अनि त्यसपछि एकदमै ताजा लोकल स्वादको कुखुरा खुवाउनलाई चाहिँ मैले यो व्यवसाय चाहिँ सुरु गरेको हो।
पछिल्लो समय अधिकांश स्वदेशी तथा बाह्य पर्यटकहरू अर्गानिक खानासँगै पहिलो माग लोकल कुखुरा हुने गरेको छ।
अहिले पछिल्लो समयमा के देखियो भने धेरै यो बाहिरको खानपिन, विशेष यो कृत्रिम खानेचिज, यो जङ्क फुडले गर्दाखेरि मान्छेमा रोग व्याधिहरू आउन थाले र त्यति पर्यटकहरूले मन पराउनु छोडे। यो कन्टेस्टमा चाहिँ अहिले जुन खालको ब्रोइलरहरूबाट आपूर्ति हुन सकिरहेको थिएन, यो लोकल कुखुरा जुन पालेको छ यसले चाहिँ पक्कै पनि मान्छेलाई स्वाद र यसले दिने जुन शुद्धता छ यसले चाहिँ पक्कै पनि आकर्षण गर्ने छ भन्ने मलाई विश्वास।
लोकल कुखुराप्रति आकर्षण बढेको छ, तर ठूलो व्यवसाय भने हुन सकेको छैन।